म्याग्नेसियमको कमीले हजुरलाई हार्ट एट्याक पनि हुनसक्छ र पत्थरे पनि हुनसक्छ। कसरी जान्नका लागि भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। म्याग्नेसियमको काम हाम्रो शरीरमा दुईटा चिज हुन्छ है, दुईटा क्याल्सियमको लागि है, मैले क्याल्सियमको लागि भन्दैछु। क्याल्सियमको लागि दुईटा चिज हुनसक्छ। यसले के गर्छ भने पहिला प्रथम त ब्लडमा चाहिँ क्याल्सियम डल्लो पर्न अथवा जम्न दिँदैन। त्यो भनेको के हो? पत्थरी। जस्तै हजुरलाई मुटुमा रगत बगिरहने ठाउँ हो हैन, मुटुमा रगत चाहिँ फ्लो हुने ठाउँ हो। अब त्यहाँनिर गएर क्याल्सियम जम्मा भइदियो भने के हुन्छ त? त्यस्तै हजुरको पिसाब छान्ने काम गर्छ अथवा युरिन बाहिर फ्याँक्ने काम गर्छ, त्यो कसले? मृगौलाले। अब त्यहाँ गएर फेरि क्याल्सियम जम्मा हुन सक्छ, भन्न खोजेको मृगौलामा पत्थरी पर्न सक्छ। यी दुईटै कुरालाई चाहिँ म्याग्नेसियमले के गर्छ भन्दा जथाभावी ठाउँमा चाहिँ जम्मा हुन दिँदैन, जसले गर्दा चाहिँ हजुरलाई हार्ट एट्याक र पत्थरीबाट हजुर चाहिँ जोगिन सक्नुहुन्छ। जस्तै याद गर्नुहोस्, कसैलाई पत्थरी पर्यो, अपरेसन गर्नुभयो, पत्थरी त निकाल्नुभयो, तर फेरि जम्छ के? याद गर्नुभएको छ नि होइन? फेरि पनि जम्छ। किन? शरीरमा म्याग्नेसियम खोइ त, शरीरमा म्याग्नेसियम त छैन, फेरि शरीरले त पहिला जे गरेको थियो त्यही गर्छ। र अर्को कुरा, म्याग्नेसियमले अर्को राम्रो काम के गर्छ? हजुरको मांसपेशीहरू कहीँ काट्यो, होइन फुट्यो अथवा रिपेयर हुन जरुरी छ, अथवा हड्डी भाँचिएको छ, मर्केको छ, अनेक कुराहरू हुन्छ नि, यी कुराहरूलाई पनि के गर्छ? म्याग्नेसियमले छिटो निको हुन मद्दत गर्छ। भन्न खोजेको जस्तै हजुरको हड्डी भाँचियो अथवा टुक्रियो नै होइन, अब त्यहाँ चाहिँ यसले लगेर के गर्छ? क्याल्सियमलाई चाहिँ तेरो ठाउँ यहाँ हो है भनेर बाटो देखाइदिएर त्यहाँ जम्मा हुन लगाउँछ, जसले गर्दा चाहिँ रगतमा भएको क्याल्सियमको मात्रा चाहिँ सही ठाउँमा सदुपयोग हुन्छ। अब दुईटा काम हुने भयो, एउटा त जथाभावी ठाउँमा जम्न दिने भएन, अर्को कुरा चाहिएको ठाउँमा क्याल्सियम पुग्ने भयो, जसले गर्दा चाहिँ हजुरलाई हार्ट एट्याक के कारणले हुन्छ? हार्टमा ब्लकेज भयो होइन, कुनै अनावश्यक ठाउँमा, ठुलो नसामा त जम्मा नहोला, तर सानो सानो नसाहरूमा त के हुनसक्छ? क्याल्सियम गएर जम्मा भएर त त्यहाँको रगतको फ्लो नै रोकिन सक्छ नि त। हो, त्यसैले म्याग्नेसियम शरीरमा प्रशस्त मात्रामा छ भने यी दुईटा समस्या चाहिँ आउँदैन, अथवा यसको मतलब यी दुईटा चाहिँ कुरामा हजुर हेल्दी रहनुहुन्छ। अब म्याग्नेसियम खोजेर खाने कुरा हजुरको है, अब हजुरले कति यसलाई महत्त्व दिनुहुन्छ भन्ने कुरा हजुरको कुरा हो। कहाँ पाइन्छ, कसरी पाइन्छ, त्यो हजुरले आसपास खोज्नुहोस्, ट्राई गर्नुहोस् होइन। तर मेरो कुरा के हो, म्याग्नेसियमले हाम्रो शरीरमा